यसपटकको उपचुनावमा रुकुम पश्चिमको एउटा वडामा पनि उपचुनाव थियो। त्यो थियो रुकुम पश्चिमको सानीबेरी गाउँपालिका 5 नम्बर वडा, जुन वडामा माओवादी केन्द्रका उम्मेद्वारलाई पराजित गर्दै नेपाली काङ्ग्रेसका उम्मेद्वार मोतिराम खत्री विजयी हुनुभयो। निर्वाचनमा नेकपा माओवादी केन्द्रका जसीराम बस्नेतलाई 53 मतले पराजित गर्दै खत्री वडा अध्यक्षमा निर्वाचित हुनुभयो। कुल 1146 मत खसेकोमा उहाँले 590 मत पाउनुभयो भने माओवादी केन्द्रका बस्नेतले 537 मत पाउनुभयो। यसअघि पनि यो वडा काङ्ग्रेसका अलबहादुर खत्रीले जित्नु भएको थियो। रुकुममा काङ्ग्रेस उम्मेद्वार खत्रीले चुनाव जितेसँगै काङ्ग्रेस नेता कार्यकर्ता रुकुम पश्चिमको माओवादी लालकिल्ला ढलेको र अब काङ्ग्रेसलाई जनताले रुचाएको प्रतिक्रिया दिँदै आएका छन्। त्यस्तै माओवादी केन्द्रका नेता कार्यकर्ता भने उक्त वडा यसअघि पनि नेपाली काङ्ग्रेसले नै जितेको हुँदा माओवादीको वडा नगुमेको तर थप्ने प्रयास मात्र असफल भएको प्रतिक्रिया दिएको छ। रुकुम पश्चिम सानीबेरी गाउँपालिका 5 को निर्वाचन काङ्ग्रेस एक्लैले जितेको भने होइन, त्यहाँ माओवादीको विरुद्ध ठूला दल एमाले र काङ्ग्रेस लगायतका दल मिलेका थिए। त्यस्तै उपचुनावबाट वडा अध्यक्षमा निर्वाचित हुने नेपाली काङ्ग्रेसका उम्मेद्वार मोतिराम स्वर्गीय वडा अध्यक्ष अलबहादुर खत्रीका सहोदर भाइ हुनुहुन्छ। काङ्ग्रेसले सहानुभूतिको मत तान्न 38 वर्षीय सहोदर भाइ मोतिरामलाई उम्मेद्वार बनायो भने त्यो सफल पनि भयो। नवनिर्वाचित वडा अध्यक्ष खुल्ला सक्रिय राजनीतिमा भने यसअघि हुनुभएको थिएन। उहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो। 14.5 वर्ष शिक्षण पेसामा आबद्ध उहाँ एकाएक वडा अध्यक्षमा निर्वाचित हुनुभयो। नेपाल राष्ट्रिय मावि घापागारमा प्रावि तहको स्थायी दरबन्दीमा शिक्षण गरिरहनुभएका मोतिराम दाईको निधनपछि पार्टीले उम्मेद्वार बनाएपछि राजनीतिमा होमिनुभयो। कार्तिक 5 गते राजीनामा दिएर उहाँ निर्वाचनमा होमिनुभयो। लामो समय बिताएको शिक्षण पेसालाई चटक्क छोडेर खुल्ला राजनीतिमा आउनु आफ्ना लागि सहज नभएको उहाँको भनाइ छ। तर राजनीति र समाजमा दाईको योगदान र अधुरो सपना पूरा गर्नका लागि वडा अध्यक्षको उम्मेद्वार भएको उहाँको भनाइ छ। सुन्नुहोस्, यस्तो थियो मोतिराम उम्मेद्वार हुँदा गरेको राजनीतिक प्रतिबद्धता।
2081 8 महिना 2 गते उम्मेदवारी दर्ता हुन आउँदा आदरणीय मेरा पार्टी सभापतिज्यू, त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेका जिल्ला अध्यक्ष नन्दराम देवकोटाज्यू, त्यस्तै गरी नेसपाका केन्द्रीय सदस्य सम्पूर्ण र मेरा भगवान रूपी मतदाताहरूमा सर्वप्रथम मेरो नमस्कार। कुनै पनि काम गर्दाखेरि कुनै बाधा अवरोधहरू आउने गर्दो रहेछन् र यस्तो बिचमा सोचेर यस्तो होला र बिचमै म उम्मेदवारी उठ्ला र जनताका मागहरू यस्तो समस्या गर्ला भन्ने मैले कल्पना पनि गरेको थिएन। कल्पनाको बाहिरको कुरा पनि हुँदो रहेछ। अब यस्तो हुँदै गर्दा दाईका सपनाहरू पुरा गर्नुपर्छ। यहाँका भेगले माग्यो, शिक्षाले माग्यो, स्वास्थ्यले माग्यो, यातायातले माग्यो, विद्युतले माग्यो, दाईका सपनाहरू पुरा गर्नुपर्छ भन्ने मेरो जागरुक हो। त्यसैले मैले उम्मेदवारी दिएको छु। यो उम्मेदवारीमा समर्थन गर्नुहुने नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरू र नेसपाका साथीहरू लगायत म तीन दलीय गठबन्धनबाट मैले उम्मेदवारी दिएको दर्ता गरेको छु। अब मैले गर्नुपर्ने योभन्दा पछाडिका कुराहरूमा विकासका पूर्वाधारका कुराहरू, शिक्षा, स्वास्थ्य लगायत मेरो प्रमुख भूमिका र मेरो दाईको सपनाले मागेको विद्युतको कुरालाई नयाँ वर्षसँगै वैशाख 1 गतेसँगै झलल्ल हुनेछ भन्ने आशाका साथ मैले विभिन्न किसिमका योभन्दा अगाडि सुर्खेतमा गएको छु। भदौ 29 गते म सुर्खेतमा कारणवश त्यही कामले लिएर मैले दर्ता गरेको छु। सङ्घीय सरकार छ हाम्रो, यही गठबन्धनको सरकार छ, प्रदेश सरकार छ, यही गठबन्धनको सरकार छ। म नभएको यही पालिका सरकार मात्रै हो। अब यसमा उपस्थित हुनुभएका जिल्लावासी नेताहरूमा म आशा छ, हिजो मेरै कारणले गर्दा मैले पूर्व अर्थमन्त्री रामशरण महतलाई, मैले प्रकाश शरण महतलाई आफ्नो मेरो वडाको बारेमा सम्पूर्ण विवरणहरू बुझाइसकेको छु। अब यसमा कुन विद्यालयमा कस्तो अवस्था छ, कुन ठाउँमा कुन अवस्था छ र खानेपानीका अवस्थाहरू के छन् र विभिन्न किसिमका कारणले कसरी मेरो सानीबेरी गाउँपालिका सानीबेरी 5 पछाडि परेको छ। एक त भूगोलले ठगेको मेरो सानीबेरी 5, त्यही माथि दैव दशा लागेर मेरो दाईलाई ठगेको सानीबेरी 5 अब जति पछि परेको छ अब पछि पर्ने छैन। ढुक्क रहनु होला सानीबेरी 5 वासीहरू। अब तपाईँले एक दिन मात्रै दुःख गर्नुपर्छ, त्यो 16 गते हो। 16 गते छाप लाउने बित्तिकै म विजयको नजिकमा रहनेछु। त्यसपछि सानीबेरी 5ले अब कहिले पनि पछि रहने छैन। नमुना वडाको रूपमा म सानीबेरी 5को लागि अभिभावकको रूपमा आउनेछु।
पूर्व वक्ता साथीहरूले विभिन्न किसिमका लान्छनाहरू लगाएर जानुभएको होला, त्यसमा लान्छनाका पछि नपर्नु होला। अब पूर्व मेरा साथीहरू, सहकर्मी साथीहरू र एमालेका साथीहरू र नेसपाका साथीहरू लगायत हामी काङ्ग्रेसका साथीहरू एकजुट भएर अब हामी अगाडि बढ्नेछ। अहिले पनिसम्म विभिन्न किसिमका बाधा अवरोधहरू आइरहेका थिए। मलाई स्वार्थको रूपमा भएपछि मेरो 40-45 हजारको जागिरी मैले छोडेर यसमा उभिरहेको छु। मैले एउटा हिसाबले गर्दा समाजको सेवा गरिरहेको थिएँ, विद्यालयको तर्फबाट एक हो समाजको सेवा गरिरहेको थिएँ। तर तपाईँहरूभन्दा भन्दा मेरो दाईलाई हाँसुको भेगले माग्यो, त्यसपछि विद्युतले माग्यो, शिक्षाले माग्यो र समाजले ठगिसकेपछि दाईको अकल्पनीय रूपमा अथवा असोचनीय रूपमा मृत्यु भइसकेपछि सानीभेरी 5मा मोतीराम खत्रीलाई नै बोलाएको छ। त्यसले मैले राजीनामा दिएर यसमा आएको छु। धन्यवाद।